बाँकी रहेका सबै जिम्मेवारीहरू पुरा गर्नका निम्ति केन्द्रीय कार्य समितिलाई जिम्मेवारी पनि छाडेर जानुभएको भयो हुनाले आज हामीले के निर्णय गऱ्यौँ भने आजको दिनमा चाहिँ हामी उहाँको एक प्रकारले अन्तिम केन्द्रीय कार्य समितिभित्रको उपस्थिति भएको हुनाले गर्दाखेरि आज उपस्थितिलाई त्यसलाई पनि सम्मान गरौँ, त्यसलाई पनि मान गरौँ। त्यस कारणले गर्दा आज हामी केन्द्रीय समितिको अरू बैठकका कुनै पनि काम कारबाहीहरू अगाडि नबढाउने भनेर हामी आज बैठकको एजेन्डामा प्रवेश गरेनौँ र हामीले बैठक पर्सिलाई राखेका छौँ। र आज तपाईँहरू जुन प्रयोजनका साथ कार्यालयमा आउनुभएको छ, कार्यालयको तर्फबाट तपाईँहरूलाई एउटा विशेष अनुरोध छ। अहिले हामी साथीहरूसँग कुराकानी गरेपछि तपाईँहरू सबैलाई अनुरोध छ कि कार्यवाहक सभापति हामीहरू बसेर छलफल गऱ्यौँ र आज पार्टी कार्यालयमा पार्टी सभापतिले एउटा महत्त्वपूर्ण केही निर्णयहरू गर्नुभएको र उहाँको आज एक प्रकारले भन्ने हो भने यो पार्टी सभापतिको हिसाबले पनि आजको एउटा अन्तिम सम्बोधन जस्तै पनि भयो र त्यसको पनि सम्मान राखिदिनु। त्यस कारणले गर्दाखेरि आज त्यो सम्बोधनको एउटा के सर्टन स्पिरिट पनि छ, पार्टीका साथीहरू बिचमा एकताको आह्वान पनि छ, त्यो कुरालाई पनि सम्मान राखेर आज एक दिन चाहिँ यो कार्यालयमा जुन ठाउँमा आज पार्टीको साथीहरूको बिचको एकता र उहाँले अर्को कुरा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा 15औँ महाधिवेशन समयभित्र सम्पन्न गर्ने। त्यो समय भनेको हामी सबैले बुझेको समय भनेको 2082 सालको मङ्सिर मसान्त नै समय हो, किनकि विधानले भनेको समय त्यही हो। त्योभन्दा पछाडि भनेको चाहिँ त्यो विधानले त्यसलाई त्यो केन्द्रीय कार्य समितिले आजको दिनमा चिन्दैन, त्यसलाई सभापतिले आज भन्ने बेलासम्म त्यो सङ्घाको चिन्दैन। त्यो सबै कुरा भनेको हुनाले गर्दाखेरि हाम्रो बैठक पर्सि छ, हाम्रो बैठकको कुराहरू आफ्नो ठाउँमा भयो। त्यो कार्यालयको तर्फबाट हामी सबै सल्लाह गरेर भोलि 3 बजेलाई तपाईँहरू आज जुन प्रयोजन आउनुभएको छ आज एक दिन यसलाई तपाईँहरूले आफ्नो हाम्रो अनुरोध हो तपाईँहरूलाई यसलाई आज रोकिदिनुहोस् र भोलि 3 बजे हाम्रो अनुरोध साथीहरूलाई यत्रो ठुलो सङ्ख्यामा आइराख्नु पर्दैन, किनकि तपाईँहरूको हस्ताक्षर गर्ने साथीहरूको सङ्ख्या हो नै तपाईँहरूका निम्ति त्यही नै महत्त्वपूर्ण होला। कार्यालयको व्यवस्थापनमा अहिले अवस्थामा अलिकति जटिल पनि छ, सीमित साथीहरू आइदिनु होला। 3 बजी यहाँ आएर पार्टी कार्यालयको तर्फबाट तपाईँहरूले बुझाउनु कुरा जे अरू बाँकी रहेको कुरा जे भए पनि तपाईँहरूले ल्याउने कुरालाई हामी भोलि 3 बजे कार्यालयको तर्फबाट बुझ्छौँ, कार्यवाहकले बुझ्नुहुन्छ, कार्यवाहक सभापतिले बुझ्नुहुन्छ, भोलि 3 बजे कार्यालयमा आएर बुझ्नुहुन्छ। आज पार्टी सभापतिजीले 14औँ महाधिवेशन पछाडिको 15औँ महाधिवेशनभन्दा अगाडिको सभापतिको जिम्माको हिसाबले एउटा सम्बोधन गरेर जानुभएको, त्यसलाई केन्द्रीय कार्यालयको तर्फबाट पनि त्यसको एउटा सम्मान राख्नु भनेर हामीले अरू सबै कुराहरू नगरेको हुनाले गर्दा तपाईँहरूलाई पनि आखिर हामी सबै पार्टीको यहीँ परिवारको मानिस हौँ, यति कुरा गरिदिन अनुरोध गर्छौँ। र मेरो साथीहरूलाई एकदम विनम्रतापूर्वक अनुरोध छ, यो कार्यालयको मान प्रतिष्ठा राख्ने काम हामी सबैको हो। यहाँ हामी सबैजना सँगै छौँ, बसिरहेका छौँ, छलफल गरिरहेका छौँ, कुराकानी गरिराख्नु भएको छ। कार्यवाहक सभापति हुनुहुन्छ, अर्को महामन्त्री हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, हामी बसिरहेको छौँ, कुराकानी गरेका छौँ, यो पनि छलफल गऱ्यौँ, यसलाई राख्छौँ, यिनै कुराहरू गर्ने कुरा। यस्तो बेलामा चाहिँ पार्टी कार्यालय नै पक्नु न, पक्नु।
भोलि 3को साटो अर्को दिन 3 भयो भने फेरि।
त्यसरी चाहिँ यहाँ सबैले सबैलाई हामी चिन्छौँ पनि। त्यो भएको हुनाले गर्दाखेरि पार्टीको साथीहरूले चाहिँ पार्टी कार्यालयभित्र कृपया तपाईँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध छ, हामी यत्रो आगो लागि भएर यहाँभित्र भर्खर यसो उठ्न सकेका छैनौँ, हाम्रो कार्यालयको हालत तपाईँहरूलाई थाहा छ, देखिराख्नु भएको छ। यस्तो बेलामा आफ्नै घरभित्र किन योभन्दा अगाडि पनि भोलि बैठक छ, भोलि तपाईँहरूले बुझाउनुहुन्छ, त्यसपछि नै बसेर हामीले छलफल गर्नुपर्नेछ, केन्द्रीय कार्य समिति राख्नुपर्नेछ, त्यहाँ महाधिवेशनको एजेन्डा ल्याउनु पर्नेछ, त्यो महाधिवेशनको एजेन्डा पछाडि 2 महिनाभित्रमा महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। त्यो महाधिवेशन सम्पन्न गर्नु भने पार्टीको साथीहरूको बिचमा बृहत एकता चाहिन्छ। पहिले पहिला 6 महिनामा गरेको काम 2 महिनाभित्र गर्नुपर्नेछ। यस्तो बेलामा सबैवटा संयमता राख्नुपर्नेछ, सबैवटा अतिरिक्त संयमता चाहिएको छ। त्यसैले मेरो साथीहरूलाई अनुरोध, एकछिन यहाँ त्यसलाई अन्यथा नलिनु होला, तर भोलि पर्सि पछिको दिनहरूमा पनि यस्ता अप्ठ्याराहरू आइरहेको छन्, सबैले आफ्नो ठाउँमा संयमता राख्नुपर्नेछ। संयमता नगुमाइकन आफ्नो कुरा राख्नको लागि पनि म सबै साथीहरूलाई भोलिका दिनमा पनि हामी अपेक्षा गर्छौँ कार्यालयको तर्फबाट। र आजको लागि तपाईँहरूले पाउनु अहिले केही कष्ट भयो, यसको लागि म सबैसँग माफी पनि चाहन्छु, किन आजै तपाईँहरूको सामान्य रूपमा एउटा साथीले ल्याएको कुरालाई हामीले सहजतापूर्वक कार्यालयले लिने बुझ्ने कुनै पार्टीभित्रको हाम्रो आफ्नो नियम पद्धति विधानभित्रकै कुरा हो। तर यति कुरा गरौँ भनिसकेपछि त्यसको सम्मान राखिदिउँ भन्ने कुरा हो। तपाईँहरू सबैले पनि यही सम्मान राख्न अनुरोध गर्छु र भोलि 3 बजे तपाईँहरूसँग कार्यालयमा भेट हुन्छ। धन्यवाद।
भाद्र 24 गते बिहानदेखि नै राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालयहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भवन, मातहतका अदालत, मालपोत कार्यालय, प्रदेश सरकारका कार्यालय, प्रहरी कार्यालयहरू, स्थानीय पालिका भवनहरू, वडा कार्यालय जस्ता जनतालाई दैनिक तथा अत्यावश्यक सेवा सुविधा प्रदान गर्ने प्रशासनिक, भौतिक तथा ऐतिहासिक संरचना, राजनीतिक दलका विभिन्न कार्यालयहरू, नेताहरूको घर, निजी घर, डेरा संचार गरेर लगायतका स्थानीय तथा व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण, तोडफोड, लुटपाट, आगजनी गरियो। यसबाट अकल्पनीय क्षति भयो। समग्र नेपालको इतिहासमा एउटा डरलाग्दो दिनको रूपमा लिपिबद्ध हुनेछ। नागरिकको जीवनको सुरक्षा गर्ने जिम्मेदारी बोकेका सुरक्षाकार्यको हुर्मतले हतियार लुट्ने, नागरिकको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी गरिएको छ। यी दुवै घटनाको तथ्य छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउनु माग गर्दछु। भदौ 24 गतेको घटनामा शान्तिपूर्ण म घटना 24 गतेको कठिन अवस्थामा महत्त्वपूर्ण भूमिका खेल्नुभएका म राष्ट्रपति रामचन्द्र पौडेलजीलाई यस बैठक मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिकूल समयमा उहाँहरूको परिपक्व भूमिकाले मुलुकमा देखा पर्ने अर्को सङ्कट रोकिएको छ। जेनजीले देशमा सुशासन, भ्रष्टाचार मुक्त वातावरण सुनिश्चित गर्नुपर्छ, अभिवृद्धि, स्वतन्त्रता सुनिश्चितता हुनुपर्छ भन्ने जायज मागलाई सम्बोधित गरिनुपर्छ भन्ने मेरो धारणा छ। उहाँहरूको मुलुकप्रतिको चासो, चिन्ताको सम्बोधन गर्नुपर्छ। यस विषयमा पनि बैठक छलफल गर्ने नै छ। तर अहिले अकल्पनीय र अमानवीय त्रासीपूर्ण भएको घटना आकस्मिक र स्वतःस्फूर्त भन्दा पनि सुनियोजित योजनाबद्ध नै थियो भन्ने कुरामा घटना बाहिर आएका तथ्यले पुष्टि गर्न थालेका छन्। यसको यथाशीघ्र थप अध्ययन अनुसन्धान गरिनुपर्छ। यो अनुसन्धान कसैलाई तत्कालिक लाभ घाटाभन्दा पनि मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखी अघि बढ्नुपर्दछ। नेपाली काङ्ग्रेसको एकता आजको आवश्यकता हो। देशमा सङ्कट उत्पन्न भएको वर्तमान अवस्थामा हाम्रो बिचमा विद्यमान व्यक्तिगत वा समूहगत मतभेद, द्वन्द्व, असहमति सबैलाई थाती राखेर, देशलाई साथी राखेर एकताबद्ध हुनुपर्दछ। पार्टीको आर्थिक जीवनसँगै 15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुली, घरमा सधैँ एकजना मुली रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन। देशको वर्तमान विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले आफूलाई एकताबद्ध सुसङ्गठित बनाउँदै लोकतान्त्रिक व्यवस्थामा अनुसन्धान, अन्य राजनीतिक दलसँग मिलेर संवाद सहकार्य गर्न आवश्यक छ। संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको छ। जननिर्वाचित सर्वोच्च संसद प्रतिनिधि सभा अब संवैधानिक अवरुद्ध घोषित गरिएको छ। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन। मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति प्रभात खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु। उहाँले पार्टीको प्रतिनिधि रूपमा काम गर्नुहुन्छ मेरो विश्वास छ।